Hello friends, welcome to my channel. आज म हजुरहरूसँग यो बोवाला किचेनको डिजाइन लिएर आएकी छु। यो चाहिँ भर्खरै बुन्न सिक्नुहुनेले पनि सजिलैसँग जान्नुहुन्छ है। यसको लागि चाहिँ मैले 4.5 mm को हुक लिएको छु अनि यो धागो चाहिँ अलिकति मोटो छ, ओसवालको। सुरुमा चाहिँ म यसमा 42वटा चेन तान्दैछु। 42वटा चेन तानिसकेँ। 42वटा चेन तानिसके पछाडि हाम्रो यस्तो भयो लास्टमा। यसलाई चाहिँ यस्तो घुमाइदिने, यो उल्टोपट्टि भयो, यता सुल्टो यता उल्टोपट्टि घुमाएर चाहिँ यो फर्स्टकोमै, यो फर्स्टमा यहाँ जुन छ नि यो फर्स्टकोमै चाहिँ हामीले सिङ्गल क्रोसेट गर्ने। यो फर्स्टमा चाहिँ फेरि सिङ्गल क्रोसेट, यसो गर्दा हाम्रो यो डबल क्रोसेट भयो। अब यसरी नै हामीले सबै 42वटै पल्लो छेउसम्म 42वटै हामीले डबल क्रोसेट गर्दै जाने। यसरी यो उल्टोपट्टि यसरी गर्दै जाने। यसरी नै हामीले 42वटा चाहिँ डबल क्रोसेट बनाउने। अब हामी यो पल्लो छेउसम्म पनि आइपुग्यौँ। अब यो लास्टको यो पनि यसरी बुन्ने डबल क्रोसेट। यो हाम्रो पहिलो लाइन चाहिँ हाम्रो पहिलो र रेडी भयो। यो दोस्रो दुई लाइनमै सकिन्छ है त यो किचेन। अब यो दोस्रो र अन्तिम, यसलाई यस्तो बुन्दै आएको थिएँ नि म, अब यसलाई यस्तो गरेर घुमाउनु हो। अब यो छ नि यो लास्टकोमा चाहिँ सिङ्गल क्रोसेट, फेरि यसैमा सिङ्गल क्रोसेट, यस्तो गर्दा चाहिँ डबल क्रोसेट हुन्छ। अनि यो एज छ नि यो साइडको भाग पनि सिधा हुन्छ। हामीले यो लास्टकोमा गऱ्यौँ नि, फेरि पनि हामीले यहीँ डबल क्रोसेट यसरी, अनि फेरि हामी पल्लै छेउसम्म फेरि यसरी डबल क्रोसेट गर्दै नै जाने। यो चाहिँ हजुरहरूले चाहिँ दिनमा चाहिँ अब बिजनेसको लागि हो भने चाहिँ दिनमा 20-30वटा पनि बुन्न सक्नुहुन्छ है। यो किचन चाहिँ 20-30वटा बनाएर पनि बनाउन पनि सक्नुहुन्छ। यसो गर्दा चाहिँ यो पार्ट चाहिँ अलिकति चुच्चो हुन्छ। अब हामी यसरी बुनेर यो पल्लो छेउसम्म पनि आइपुग्यौँ। यो अब यो लास्टको छ यहाँ। अब यो लास्टको चाहिँ यहाँ यसरी हामीले यहाँनिर डबल क्रोसेट बुन्यौँ नि, फेरि यहीँ अर्को दुईपल्ट यसरी, यस्तो गर्दा चाहिँ यस्तो भयो। यसको लेन्थ चाहिँ कत्रो छ भने 10 3.5 लगभग यतिको रहेछ। अब यतिको भयो। यसलाई चाहिँ यस्तो भयो, यस्तो भएको हेर्नु। यसलाई चाहिँ अब हामीले चाहिँ यो पार्टलाई चाहिँ यसरी पल्टाउने।